प्रधानमन्त्री बालेन्द्र शाह बालेन र मन्त्रीहरुको सम्पत्ति शंकास्पद देखिएको छ। बालेन नेतृत्वको मन्त्री परिषदका अधिकांश सदस्यहरू धनाढ्य रहेको हिजो सार्वजनिक सम्पत्ति विवरणबाट देखिएको छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरू करोडौंका मालिक देखिएका छन्, तर विश्वसनीय स्रोत भने देखाउन सकेका छैनन्। करोडौं सम्पत्तिका मालिक रहेका मन्त्रीहरूको पारदर्शितामाथि प्रश्न उठेको छ। सुनै सुनले पहिलपुर देखिएका प्रधानमन्त्री बालेन सहितका मन्त्रीहरूले करोडौं ब्याङ्क ब्यालेन्स, घर जग्गाका सम्पत्ति देखाएका छन्। कतिपय मन्त्रीहरूले विवरणमा उल्लेख गरेका स्रोत उनीहरूका पृष्ठभूमिसँग मेल नखाएपछि आशंका र प्रश्न उठेका छन्। भूमि आयोगका पूर्व अध्यक्ष केशव निरौलाले अरूको सम्पत्ति छानबिन गर्ने नैतिकता वर्तमान सरकारसँग नरहने टिप्पणी नै गर्नुभएको छ।
सम्पत्तिको स्रोत छानबिन गर्ने स्वयं राज्यले, सरकारले नै गर्ने हो। उहाँहरूले त अरूको पनि गर्ने, अरूको पनि सम्पत्तिको छानबिन गरिरहनु भएको छ। त्यसैले पहिला सर्वप्रथम त आफूबाट सुरु गर्नुपर्छ। सम्पत्तिका ती स्रोतहरू के हुन्, ती वैधानिक छन् छैनन्, कर तिरेका हुन् कि होइनन्, होइन भने त त्यो त त्यही उहाँहरू पनि कानुनका दायरामा आउनु भएन भने त यो त चाहिँ यो राम्रो कुरा हुँदैन। उहाँहरूसँग त्यो नैतिक आधार र नैतिक बल हुँदैन कि अरूको सम्पत्ति छानबिन गर्ने।
तर रासोपाका नेता तथा मन्त्रीहरू भने बचाउमा उत्रिएका छन्। गृहमन्त्री सुदन गुरुङले आफ्नो सम्पत्तिबारे प्रश्न उठेपछि सरकारमा आउनु अघि बिना भ्रष्टाचार कमाउनु पाप नरहेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकको स्टोरीमा गृहमन्त्री गुरुङले कोही जन्मिँदै गरिब जन्मिनु गल्ती नभएको तर मर्दा गरिब मर्नु गल्ती भएको टिप्पणी गर्नुभएको छ। तर गृहमन्त्री सुदन गुरुङले नै सम्पत्ति विवरणबारे सामाजिक सञ्जालमा दिएको यो टिप्पणी केही बेरमै डिलिट अर्थात् हटाउनु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रीहरूले सार्वजनिक गरेका सम्पत्तिका स्रोतहरू अस्पष्ट नभएको बताउनु भएको छ। मोरिसस भ्रमणबाट फर्किनुभएका मन्त्री खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा 4 वर्ष अघि स्थापना भएको आफ्नो पार्टीका मन्त्री र सांसदहरू विभिन्न पेसाबाट आएको हुनाले आम्दानी हुनु स्वाभाविक भएको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी सुरुदेखि नै सुशासनको पक्षमा रह्यो र यहाँहरूलाई थाहा छँदैछ, हामी पहिलाको कोलिसन गभर्मेन्टमा हुँदा पनि हाम्रा मन्त्रीज्यूहरूको सम्पत्ति सार्वजनिक गर्ने गरेका थियौँ र हाम्रो सुशासनको प्रतिबद्धता स्वरूप नै हामीले स्पष्ट ढङ्गले आफ्नो सम्पत्तिहरू सार्वजनिक गरेका छौँ र नेपालको कानुनले दिएको फर्म्याटमा हामीले हाम्रो सम्पत्तिहरू सार्वजनिक गरेका छौँ। यहाँहरू सबैलाई थाहा छ, हामी राजनीतिमा नयाँ हौँ। पछिल्लो राष्ट्रिय स्वतन्त्र पार्टी बनेकै 4 वर्ष मात्रै भएका छन् र हामी हाम्रो विभिन्न पेसा व्यवसायबाट आएका पात्रहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएर सांसद मन्त्री भएका छौँ। हाम्रा आफ्ना आम्दानीका स्रोतहरू स्पष्ट छन्। कसैले त्यसलाई छानबिन गर्न चाहन्छ भने स्वाभाविक रूपमा गर्न सक्ने नै भइहाल्यो। तर जसरी सूचना प्रवाह भएका छन् त्यो नेपालको कानुन र नेपालको नियमभित्र बसेर भरिएका फारमहरूका सूचना हुन्।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरणमा केही मन्त्रीहरूसँग पारदर्शिताको आधार नै देखिएको छैन। सरकारलाई आय विवरण नै नबुझाएको देखिएको छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, भूमि व्यवस्था मन्त्री प्रतिभा रावल, शिक्षा मन्त्री सस्मित पोखरेल, स्वास्थ्य मन्त्री निशा मेहता, उद्योग मन्त्री गौरी कुमारी यादव, श्रम मन्त्री रामजी यादवको सम्पत्ति विवरणमा प्यान नम्बरको महल नै खाली राखिएको छ। कर तिरेको पहिचान देखिने स्थायी लेखा नम्बर प्यान नम्बर नै राख्नु भएको छैन। सम्पत्ति विवरणबारे राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिमा समेत आज प्रश्न उठेको छ। नेपाली कांग्रेसका सांसद रञ्जित कर्णले सम्पत्तिको स्रोत खुलाउन सरकारसँग माग गर्नुभएको छ।
यो सरकारले को मन्त्रीज्यूले जुन अहिले सम्पत्ति जुन सार्वजनिक गर्नुभएको छ त्यसको चाहिँ आय स्रोत के हो, त्यो जनतालाई वैधानिक हिसाबले क्लियर कट हिसाबले जानकारी गर्न जरुरी छ। बल्ल उहाँको सम्पत्ति शुद्धिकरण वा को जुन एउटा उहाँले एउटा छानबिन सुरु गर्नुभएको छ त्यो अभियानमा बल्ल हाम्रो विश्वास हुन सक्छ। यो मेरो मात्र कुरा होइन, सम्पूर्ण जनताले सोधिरहेको अवस्था छ। होला उहाँहरूको सम्पत्तिको प्रति मेरो कुनै क्वेसन मार्क छैन, राम्रै होला, ट्याक्स पेड मनी नै होला, तर जनताले त्यसको चाहिँ आय स्रोतको कानुन ऐन पनि खोजिरहेको छ। अझ हाम्रो त नेपाली काङ्ग्रेसले अस्ति चुनावको सन्दर्भमा हामी भनिसक्यौँ, 46 सालदेखि अहिलेसम्मका सम्पूर्ण राजनेताहरू, नेताहरू, मन्त्री भइसकेकाहरू, कर्मचारी भइसकेकाहरू, पत्रकारहरू वा व्यवसायीहरूको सम्पूर्णको सम्पत्ति शुद्धिकरण हुनैपर्छ भन्न चाहन्छु म।
कतिपय मन्त्रीहरूको सम्पत्ति विवरणमा उल्लेख भएका जग्गाको परिमाण स्पष्ट रूपमा कानुन विपरीत नै देखिएको छ। यसअघिका प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरणमा प्रश्न उठेपछि सार्वजनिक नै गर्न छोडेका थिए। तर अहिलेको सरकारले गठन भएको एक महिना नपुग्दै सम्पत्ति विवरण सार्वजनिक गरेको छ। जुन सम्पत्तिको स्रोत प्रष्ट नभएको भन्दै अखिल क्रान्तिकारीले आज प्रदर्शन नै गरेको छ। सुनै सुनका धनी प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको स्रोत खुलाउन माग गरेर प्रदर्शन गरिएको अखिल क्रान्तिकारीका नीरज श्रेष्ठले बताउनुभयो।
हिजोको दिनमा हामीले जसरी अरू नेताहरूलाई दोष लाउँथ्यौँ, यिनीहरूको सम्पत्ति हिजोको दिनमा 5 तोला सुनाउँदा त हामी यिनीहरूको कहाँबाट सम्पत्ति आयो भने 5 तोलाको कुरोमा अहिले त तपाईँको 180 तोला 90 तोला देखिरहनु भएको छ तपाईँहरूले पनि। त्यसको आय स्रोत खुलाइदियोस् न। भदौ 23 64को आन्दोलन के को लागि थियो तपाईँहरूले, त्यो पनि ध्यान दिनुहोस् एकचोटि। नेपो बेबिजको विरुद्धको आन्दोलन थियो। आज जो सरकारमा पुगेको छ ती सबै नेपो बेबिज हो भन्ने हामीले बुझ्यौँ। उनीहरूको पैतृक सम्पत्ति हेर्नुहोस् त, हिजो नेताको छोराछोरीलाई मात्र नेपो बेबिज भनेर दुई चारवटा फोटो हालियो। 2007 साल पछाडिका सम्पूर्ण को को सत्तामा पुगे, को को सरकारी कर्मचारी भयो, तिनीहरूको सबै आय स्रोत खोलियोस्। यिनीहरू अहिलेका जो सत्तामा पुगेका छन् यिनीहरू त नेपो बेबिज हो। हामीले हेऱ्यौँ त उनीहरूको सम्पत्ति हेर्दा त उनीहरू 100% नेपो बेबिज हो भन्ने हामीलाई लागिरहेछ।
प्रधानमन्त्री बालेनकै जग्गाको परिमाण कानुनी हदबन्दी भन्दा बढी देखिएको छ। भूमि सम्बन्धी ऐनमा कुनै व्यक्ति वा निजको परिवारले जग्गावालाको हैसियतले भित्री मधेससहित सम्पूर्ण तराई क्षेत्रमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी, काठमाडौँ उपत्यका बाहेक सम्पूर्ण पहाडी क्षेत्रमा 70 रोपनीसम्म मात्र जग्गा राख्न पाउने व्यवस्था छ। प्रधानमन्त्री बालेनकै जग्गा कानुन विपरीत देखिने र राज्यले जफत गर्न सक्ने भूमि आयोगका पूर्व अध्यक्ष केशव निरौला बताउनुहुन्छ। उहाँले अहिलेका मन्त्री परिषदका सदस्यहरूको यति धेरै सम्पत्ति देखिनु शंकास्पद रहेको बताउनुभयो।
आम नेपाली जनताले चाहिँ बडो पारदर्शिता, विश्वसनीयता, सुशासन यस्तोको अपेक्षा गरेर दिएको सरकारका चाहिँ नि नेतृत्वहरूको चाहिँ भर्खरकै विद्यार्थी पढ्दा पढ्दै या विद्यार्थी भर्खर जीवन सकेका या चाहिँ नि होइन हिजो अस्ति भर्खर डेरामा या उसमा बसेर काम गरेका मान्छेहरूले अचानक न कुनै उद्योग छ, न कुनै व्यापार छ, न कुनै व्यवसाय छ, एनजिओ आइएनजिओहरूमा काम गरेकै आधारमा यति धेरै सम्पत्ति देखिनु त आफै यो शङ्कास्पद छ यिनीहरूको सबै।
पिता पुर्खाले नै प्रचलित कानुनको बर्खिलाप गरेर राखेको सम्पत्ति छोरा नातिले दाबी गरे तिनले पनि सजायको भागीदार बन्नुपर्ने कानुनी प्रावधान छ। सरकारका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणलाई लिएर चौतर्फी प्रश्न उठिरहेको छ। अखिल क्रान्तिकारीले मन्त्रीहरूको सम्पत्ति विवरण अपारदर्शी भएको भन्दै काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। उनीहरूले मन्त्रीहरूको सम्पत्तिको वास्तविक स्रोत खुलाउन र अवैध सम्पत्तिमाथि छानबिन गर्न सरकारमाथि दबाव सिर्जना गरेका छन्। सरकारलाई सम्पत्तिको वैधानिक स्रोत सार्वजनिक गर्न, स्वतन्त्र आयोग गठन गर्न र भ्रष्टाचार नियन्त्रणमा ठोस कदम चाल्न विद्यार्थी नेताहरूले माग गरेका छन्। सम्पत्तिको रिस गरेर आफूहरू सडकमा नआएको अखिल क्रान्तिकारीकी ममता अधिकारीले बताउनुभयो।
सम्पत्ति कमाउन पाइन्छ, राम्रोसँग कर तिरेर राज्यलाई राजस्व तिरेर सम्पत्ति कमाउन पाइन्छ यो देशमा। यो देशमा हामीलाई संविधानले नै दिएको राइट हो यो कुरा। र अर्को कुरा भनेको यो हामीले सम्पत्ति धेरै किन आयो भनेर आरिस गरेर सडकमा आएका होइनौँ। हामी प्रश्न पार्न चाहन्छौँ कि सम्पत्तिहरू आयो तर त्यसको आय स्रोत के हो त? प्रश्न हिसाबले हामीलाई जस्तै 190 तोला चाहिँ सुन चाहिँ एउटा मान्छेको नाममा राखिराख्दाखेरि चाहिँ त्यसको आय स्रोत चाहिँ के हो हामीले खोज्न नपाउने हो त?
सम्पत्ति कमाउनु संविधान विपरीत होइन। राज्यलाई कर तिरेर राज्यकै कानुन अनुसार सम्पत्ति आर्जन गर्नलाई अवैधानिक पनि भनिँदैन। तर प्यान नम्बर समेत उल्लेख नगरेका सयौं तोला सुन करोडौं रकम कहाँबाट आयो? हिजो नेपो बेबिजको नाममा आन्दोलन गरेकाहरूकै सम्पत्ति शंकास्पद देखिनुले सरकारको पारदर्शितामाथि गम्भीर प्रश्न उठेको छ। पूर्व मन्त्री सुदन किराँतीले त सामाजिक सञ्जालमा गरिबको भोटमाथि धनीको शासन भनेर कडा टिप्पणी नै गर्नुभएको छ। अत्यधिक सम्पत्ति कमाउन कि आफ्नो पुर्खाले गडबडी गरेको हुनुपर्छ कि आफैले गडबडी गरेको हुनुपर्छ? कुरो के हो? यो प्रश्नबाट पक्कै दुई तिहाई बहुमतको सरकार भाग्दैन भन्ने विश्वास गरिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो